दिनु।
जय हो बाबु, जय होस्। यहाँ आजादीलाई व्यथा कष्ट नलाओस्। जय हो, जय होस्।
सबैलाई जय होस् भनिदिनुहोस्।
सबैलाई जय होस्, सबैलाई जय होस्, सबैलाई जय होस्।
आमाको धेरै शुभचिन्तकहरू हुनुहुन्छ। अब आमाले अलिकति अब उमेरले सँगै अलिकति ऊ पनि छ र यसपालि पहिलोचोटि पहिलो टिको चाहिँ यहाँ छोडेको टिको लगाइसकेको छ।
नौदुर्गा भवानी दाइना सबैको
ह्याप्पी दसैँ बाबा। ए बाबाको टिको ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। ल ल ल
यहाँ आरम्भको पहिलो टिका भइसकेको छ, पहिलो टिका लगाइसकेको छ।
ल, पहिलो टिका मेरो नातिको, मेरो आरम्भ नातिको पहिलो टिका लाउन पाइयो, पाइयो, सधैँ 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 पाइयो, सधैँ सधैँ पाइयो।
केटोलाई चाहिँ पहिलो टिका लाउने एउटा सौभाग्य मिल्यो, खुलेको छ आमाको हातबाट। यति 96 97 वर्षको उमेरको आमाको हातबाट टिका लाउने मौका मिल्यो।
मेरो माया ल।
काकु के छ? ठिक छ? स्वास्थ्य ठिक छ? अलि मम्मी ठिक छ? ठिक छ? तिमीलाई नानी आमा ठिक छ? ठिक छ बा?
ठिक छ एकदम। अहिले
ल फेरि ह्याप्पी दसैँ 2082 को ह्याप्पी दसैँ सबैलाई। हाम्रो आमाको हातबाट हामी सबैले भिडियो खिच्दै फोटो खिच्दै टिका आशीर्वाद लिँदै टिका लगाइसकेका छौँ। अब अन्त अन्त पनि जाने क्रम छ। हामी छोटो मिठो यति भयौँ। अब दाई भाइ भाउजू छोरीहरू चाहिँ विदेश हुनुहुन्छ, त्यही भएर यहाँ एउटै फ्रेममा हुनु भएन। सबैलाई देश विदेशमा रहनेहरूलाई पनि शुभकामना दिँदै ह्याप्पी दसैँ, बाई बाई। छोरो बाई।
ताली
ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ।
आइन्द्रेण सुते सुविन्द दशरथे शत्रुश्याम राघवे ऐश्वर्यं नौसे गतिष्ठ पवने मानिन्द दुर्योधने दान सूर्यसुते बलहलधरे सत्याच्च कुन्ती सुते विद्यानै विदुरे भवत्त भवते कृतस्य नारायणे।
बाबाले टिक लगाइरह क्या आमाले।
यो दसैँ पर्से सहस्र दसैँ पर्से नौ दुर्गा भवानीले रक्षा गरून्। मेरो छोरालाई आँटेको काम सिद्ध होस्। नौ दुर्गा भवानी दाहिना हुन्, मनले आँटेको कुरो पुगोस्। दुर्गा भवानीले रक्षा गरून्।
ए
आयुद्रे नसुते सरुणी सुविन्द दशरथे सदृश्याम राघवे।
थोरै लगाइदिनु आमा, यसले एकैछिन एट्याक गर्छ, एकैछिन एट्याक गर्छ।
घरको लागेछ एकैछिन हो। दान सूर्य सुते बलहलधरे सदैव
कति ज्ञानी भएन आमा तिमी चाहिँ। भाइ आमा भनिदेऊ न।
ल
कुन्ती सुते विद्यानै विदुरे भवत्त भवते कृतस्य नारायणे।
बरु दिए बरु
नौ दुर्गा भवानी दाहिना हुन्।
कोही कोही भुराले छुन दिँदैन।
मेरो बाबुलाई रोग व्याध केही नलाओस्, भगवान दाहिना हुन्। मेरो सानो बाबुलाई
हो ए भाइ, ए भाइ,
पैसा लिए पैसा।
आमाले
पैसा लिन पर्यो।
भोलि पछि आमाले दिनु पैसा है। नमस्कार गरिदेऊ,
अब अर्को चाहिँ आमालाई दिनुपर्छ।
ल
नमस्कार गरिदेऊ आमालाई।
आमै
आमा थुलीले
मेरो बाबुलाई थुली।
मेरो बाबाले जुत्ता लगाइदियो फेरि।
ल जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधारिणी स्वाहा स्वाहा नमस्तुते। यो दसैँ पर्से सहस्र दसैँ पर्से सबको मान्ने गुन्ने भयो। फलाना बुहारी यस्तो भन्ने नाम नगरे, सबैको चित्त बुझाएर खाए। नौ दुर्गा भवानीले रक्षा गरून्। हाम्रो कपालमा थाहै गायब निकाले एउटा बुहारी तिमी हाम्रो लेखमा बसेस्। नारायण भगवान
ल बधाई छ तिमीलाई।
ममाले नि टिका लगाउनु भयो। खै त म पैसा।
ल अब देउरानीलाई
यसरी चाहिँ हामी टिको लाउँदैछौँ।
के भयो हिजो मुखै फुलिएको छ नि तपाईँको।
यता हेर्नुहोस्
फुल्या हो र यो जमरा जस्तो भएको थियो हो।
सन्चो नभएर के ममलाई।
त्यही त भने कस्तो
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधारिणी स्वाहा स्वाहा नमस्तुते।
बाहिर भयो
नौ दुर्गा भवानीले रक्षा गरून्। भगवान् दाहिना हुनु। रोग व्याध मेरो देउरानीलाई केही नलाओस्। बेला बेला घाउ खटेर आइरहन्छ।
के रोग नलागोस् भन्नु।
त्यो
जहिले सोधिरहनु हुन्छ अरे देउरानीलाई कस्तो छ त, घाउ खटिरहेको छ छैन।
यत्तिकैमा मेरो देउरानीले यत्तिकैमा जान पाओस्, रातैमा झलल्ल भएर भगवान् दाहिना हुन्, त्यति होला।
बाबु आमा भनिदियो। म त यसो अलि ठुलो पैसा नि दिन्छ होला कान्छी छोरीले। पैसा लिनु पर्छ। पैसा लिन्छौ? आमालाई नमस्कार गर।
नमस्ते गर्छु। अब
नमस्कार गर। नमस्ते।
चाहिँ टिको लाउँदैछौँ।
आमाको घरमा
सबैभन्दा ठुलो घर,
सबैभन्दा ठुलो ठुलो घर हो यस, हो ठुलो घर हो, सही हो। हाम्रो मेरो लामारे घरको सबैभन्दा ठुलो ठुलो घर हो यो।
ठुलो ठुलो
ए मैले खाएँ।
दाइ, अझै अझै सबैभन्दा ठुलो बाउ हो भनौँ न।
यो
ठुलो बुवाको ठुलो परिवारबाट चाहिँ म टिको लाउँदैछु आमाहरू।
होइन होइन, ठुलो बुवाको साली
यता यता साली ल भन्नु केही भन्ने चाहिँ खुसी हुने होइन।
ठुलबुवाको घर भन्नुपर्छ, साली भन्न त्यहाँ बोडी कति बनाएको त्यसले हेर्नु।
ठुलो बुवाको घर हो, कस्तो छ हेर्नु न,
भाइले पैसा
भिडियो आउँछ। अनि यो घरमा चाहिँ हाम्रो लामरे घरको चाहिँ यो साइलो घर हो, त्यो साइलो घरको ठुलो बुवाको घर हो, आदरणीय रामचन्द्र बुवाको घर हो।
हो। Good good. हो।
र यो घरका परिवारहरू हुनुहुन्छ। बुवालाई यहीँबाट मैले नमन गर्न चाहेँ, आमाहरूबाट आशीर्वाद लिइरहेको छु मैले, त्यही हो, त्यही नै भन्छु। अनि हाम्रो चाहिँ यो सबै घरतिर चार्ने एउटा यो नारायण
जमरा लगाइदिनु, अब त्यसले टिका
जमरा लगाइदिनु, टिकामा एट्याक गरिसक्यो।
गाह्रो भइसक्यो होला चियाएर।
टिका सबै हातभरि लिएर
ह्याप्पी दसैँ बाबु, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ है।
चिउडो के चिउडो
नमस्ते गरिदियो।
सुख होस् बाबु, दुःख नहोस्।
यहाँ हाम्रो सिस्टम अनुसार चाहिँ नारायण यहाँ कसो भने आमा बस्नु छोड छोड छोड
बाबु, मेरो बाबु ज्ञानी, व्यथा कष्ट नलाओस्।
ल ल
ल ल ल ल ल ल ल, यसो ज्ञानी हेर्नु।
ए ए ए भाइ ए ए आतङ्क आतङ्क भयो भने बाबु ज्ञानी थोरै थोरै लगाइदिनु, आमा थोरै थोरै लगाइदिनु हुन्छ, जम्मा लगाइदिनु हुन्छ।
जमरा लगाइदिनु न, अब बच्चाले मान्दैन।
यो टिको लगाइदिँदाखेरि यसलाई के गर्नु भने यो एलर्जी भएछ, यो भुरो छ, अलिक बुझ्ने भएको छैन, आशीर्वाद दिनु।
त्यसलाई अर्को लायो होला नि। त्यसै आशिष दिनु छोरालाई। त्यसै आशिष दिनु।
नारायण नारायण।
व्यथा कष्ट नलाओस्, धेरै पढोस् नातिले।
हेरे हेर्नु न सिधै
Okay, good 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 good
आमै पुरै हेर्नु न अझै त हातभरि
good good. आमा यसले लगाइहालेछ।
ल ल,
रुमाल बोकेर हिँड्न पनि
ल समात समात
लाएर केही नि हुँदैन, नडरा।
समात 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 छोर आमा समात न, समात समात समाउँछ।
लाऊ। ए आमाले लिनु पर्यो नि। लाऊ, पापा खानुपर्छ नि मेरो छोराले।
बुझ्दैछ है अर्को दसैँ।
त्यही गरे त बाले।
हो हो
बाबु दुःख नहोस्, सुख होस्, रोग नलाओस्,
त्यही हो ठुलो कुरो दिदी, त्यही हो। जसलाई पनि हामीलाई रोग्न लगाइदियो, अब आनन्द छ अब।
रोग नलाएर सहिलोसित साथी नपाई हामीलाई पाए भयो। अब
भयो भयो।
फोटो फोटो नै हान्नु।
तिमीहरूको त पल्लो घर अनि फेरि
पल्लो दुःख नहोस् बाबु, सबैलाई चित्त बुझाएर कसैको आशा गर्न नपरोस् आफ्नो छोराबुहारीलाई। मेरो बाबु हो, रोग व्याध केही नलागोस्, कसैको आशा गर्न नपरोस्।
सबैको हाई घर
सबैको हाई हाई घर बस्न पाउनु आफ्नो छोराबुहारी त्यति नहोस्, त्यति हो हामीलाई।
छोरा बुवाहरूले यस्तो भन्नु नभए नि हुन्थ्यो। त्यही हो, त्यही हो, त्यही हो।
देउतालाई टिका लगाइदिनु।
ओ टुक्क लगाइदिनु भयो भने यसले झर्दो
त टिका समात्दै आँखामा पार्दै गर्ने भने
यो आत्तिनु भयो।
लगाइदिनु लगाइदिनु त, लगाइदिनु त।
नयाँ मान्छेलाई, नयाँ मान्छे
ल नयाँ मान्छेलाई उता
रोग व्याधि नलाओस् मेरो सानोलाई।
बाल टिको लगाइदिएको बाल बाल नमस्ते गर्नुपर्छ छोरो, नमस्ते गर्नुपर्छ
लिजो पैसा पैसा
ल मेरो सानो ल।
छोरो। आयो ओ ज्ञानी हुनुपर्छ छोरो।
आयु
बुवालाई हेरेर हेर्नु न
पैसा नि जम्मा 20 रुपियाँ लोड छैन के हो?
ए आइयो आइयो मेरो टिको
टिका निकाल।
नारायण
आरम्भ
ल्याऊ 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 बाबा,
आमाले समात समात भने छोरो
बाबाको टिका खसाल्नलाई क्या आम्मा,
पैसा लिने बेला भएको छैन भनेको
बेला।
फेरि लिएर फेरि फाल्नलाई हेर्नु तान्न आएको।
छोरा लगाइदियो हो।
हजुर आउने हो।
मम्मीलाई लिन्छ नि।
सुख शान्ति होस्, नौदुर्गा भगवान्ले कल्याण गरून्।
ए छोरा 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 आमा लिन्छ छोरा
मेरो छोरीलाई
पैसा पर्दैन बाबु।
होइन यो खाली हात त मैले कहाँ छोरा हो, म त खाली हात बा आमाहरूलाई खाली हात गर्नै पाइँदैन।
यसलाई चाहिँ अब अर्थ भने यसलाई चाहिँ के पर्छ?
राम्रो राम्रो होस्।
यसरी आशिष दिनु हो बाबाआमाले।
तपाईँले सिकाउने सिकाएर तपाईँले दिने हो नि त यसरी जसले जसले आफू आफ्नो हुन्छ।
बाबाआमाले मैले भन्दा जाने खाने छैन।
थोरै लगाइदिनु राम्रो हुन्छ।
शुभकामना।
टिको इरिटेट भइसक्यो।
हेर्नु
आशीर्वाद, शुभ आशीर्वाद भन्नु न
जमरा लगाइदिनु, जमरा लगाइदिनु, जमरा लगाइदिनु हुन्छ यसलाई।
जमर लगाइदिनु।
यो अलिकति जमरामा नत्र यो टेढिरहेको
नवदुर्गा भगवान्ले रक्षा गरून्, मनले चिताएको कुरो पुयोस्।
नातिलाई। ल मेरी मायालु नातिलाई मेरी मायालुलाई ल।
मायालुलाई ल, मायालु समात
समात
ए दुःख कष्ट रोग हरण गरून्
समात मायालुलाई। कहाँ
रिसाएर हेर,
देउती माताले, मेरी दुर्गा माताले।
बेला भएको छैन पैसा दिने।
ल बस नानी, तिमी यहाँ बस।
पहन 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 पहन
हा
ए
सदा सुखी रहे, दुःख कष्ट नहोस्, भगवान दाइना हुन्, मनले चिताएको पोस्, कसैको आश गरेर खान नपरोस्, सबैलाई आश पुर्याएर खान पाइयोस्, दुर्गा माताले रक्षा गरून्।
सबैको भिडियो बनाउने क्या।
आमा खाली हात होइन।
ल यता राम्रो छ, होस्, योभन्दा पनि राम्रो होस्, धेरै राम्रो होस्।
चिरञ्जीवी भए राम्रो, अझ राम्रो होस्, धेरै राम्रो होस्। लाउ कान्छी छोरीलाई, चाची लाउ, चाची लाउ न लाउ।
पैसा पैसा लौ जा।
ल
इरिटेट भएको क्या बिचरा त्यसलाई।
टिकोले गर्दा
ल, दुर्गा माताले रक्षा गरून्, भगवान दाइना हुन्, कसैको आश गरेर खान नपरोस्, सबैको आशा पुर्याएर खान पाए, मागेर खान नपरोस्, सधैँ सबैलाई दिएर खान पाइयोस्, खुसी रहे, सुखी रहे, निरोगी रहे, भगवान दाइना हुन्, दुर्गा माताले सबै रक्षा गरून्, सोचे भन्दा नि राम्रो होस्।
ल अर्को यहाँ बस बस।
प्रतापले रक्षा गरून्, बाबा जस्तै कलाकार बनुन्।
आमा थोरै लगाइदिइहाल्नु, यसले बाँध्दैन। थोरै लगाइदिनु आमा, थोरै लगाइदिनु भयो भने यो केटो आँखा मार्नु
सानो आँखामा लाग्यो क्या रातो जति।
थोरै थोरै निधारमा खुल्न पनि भ्याएन, थोरै नै धेरै
यो गोरु त यो चल्छ।
पहेँलो मात्रै भयो भाइ।
आमा किन रिसाएको सानो?
अपी टेट भने नि त। ओहो, आमालाई चिने त यो छोराले नयाँ
हाँसे हेर न, त्यसो भन्नु अरे भन्नु
चिने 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 चिने।
मान्छेले देखेकै छैन आले।
ल ल समात समात
ल पैची जा जा,
जा अरे।
ल
खसो खसो।
ल म राखिदिन्छु आमा यसको। ल ल राखेँ, आमाले राखेँ। ल हो बाई बाई।
भगवान् नवदुर्गा भगवान्को प्रसादले रक्षा गरून्। आँटेको कुरो सबै कुरो अहिलेसम्म पुर्याएको पुगोस्, अर्काको आश गर्न कहिल्यै नपरोस्, आश गर्न आश पुर्याएर खान पाएस्, जे मन आँट्यो त्यही पुगोस्, बुद्ध नलागोस्, रोग व्याधि नलागोस्।
हजुरको टिका
अर्थ अर्थ त के चाहियो र बाबु?
ठिक छ आमा, त्यही होस् चाहिएको। आमाको आशीर्वाद भए पुग्छ मलाई। नारायण
यहाँ के के खाने ल
आँखा भरेर छोरा
छोरोले मलाई
मेरो हातमा पैसा चाहिँ दिनु पर्दैन।
होइन खालि कहाँ पैसा दिए हात, यो खाली हात, यो केही यो केही दिनु पाइएन म।
त्यही गर्नु पर्ला साथमा नि।
परमेश्वर नवदुर्गा भगवान्को प्रसादले रक्षा गरून्। आँटेको कुरो सबै कुरा पुगोस्, अर्काको आश गर्न कहिल्यै नपरोस्, आश गर्न पुर्याएर खान पाइयोस्, फलाना बुवाले यस्तो भनेर कहिल्यै सुन्न नपाइयोस्। भगवान्को प्रसादले रक्षा गरून्। हिँड्न लागेको खुट्टा ठेस कहिल्यै नलागोस्, अर्गति प्रगति राम्रो होस्, छोरा बुहारीको राम्रो देख्न पाइयोस्, राम्रो सुन्न पाइयोस्, त्यही हो, अर्थ केही चाहिएको छैन बाबु।
दुर्गा भवानीले रक्षा गरून्, सधैँ सुखी रहौँ है।
हस् हस् बा भन्छ।
पढ्न पर्छ धेरै धेरै।
ए उसलाई टिको छोइदिए हुन्छ। अब के अनि यो अलिकति अलिक चल्दैछ। अनि तपाईँ पर्तिर जानु भएको छैन त हाम्रो घरतिर?
गएर आमा भर्खर भर्खर गएर
हो र?
छोरालाई त पैसा दिनु पर्यो नि।
ए भाइ पैसा पाउने पर्दैन अङ्कल, यो छोरालाई कहाँ पैसा दिन्छ त?
होइन, दिनुपर्छ।
दिनुपर्छ नि त सानोलाई।
समात
बाबाले बाले
बस ल लियो यार।
म नि लाउँछु।
मलाई लाउनुहुन्छ अनि
म बाबु एउटा लाउँछु।
ए भाइ
ल जाने रहेछ, पैसा चाहिँ बाला राख्नु जाने है।
बास ल।
नवदुर्गा भवानीको प्रसादले सधैँ रक्षा गरून्, मेरो बाबुलाई कहिल्यै दुःख नहोस्, सोचेको आँटेको कुरा पुरा होस्, चाँडै ठुलो पर्दामा देख्न पाइयोस्, ठुलो पर्दामा पनि ठुलै रोलमा, नायकको रोलमा।
बास ल अङ्कलले छुट्टै दिनुभयो है, मेरो छुट्टै, मेरो बाहरूमध्ये सबभन्दा कान्छो अङ्कलले भयङ्कर राम्रो दिनुभयो।
आफ्नो चाहना जहाँ छ त्यहाँ दिने हो नि,
सही हो, सही हो। कसलाई के परे
हो लाइन हो। मैले उसलाई दिएँ, सुरेश तेरो व्यापार ठुलो होस् भनेर।
हो, ठिक हो, ठिक ठिक हो, मेरो अङ्कल हो।
यो आफ्नो लाइन अनुसार दिने हो सधैँ दुर्गा भगवान्ले रक्षा गरून्, सोचेको आँटेको कुरा पुगोस्। यो चाहिँदैन कि?
होइन, खाली हात त बाहरूलाई अब यो दिया हो र यो खाली हात गर्नु हुँदैन भनेर।
दुर्गा भवानीको प्रसादले रक्षा गरून्, आँटेको सोचेको कुरा पुरा होस्, चाँडै होस्।
अङ्कललाई कसलाई के दिनु ठ्याक ठ्याक भन्छ नि त यार, अङ्कललाई मान्छे अनुसार चाहिँ दिन आउने छ भने मैले
पर्नु एकछिन अझै दिनुहुन्छ।
अब शाकाहारी दिनु भने त होला नि, त्यसो भए चाहिँ अब फर्स्ट क्लास,
शाकाहारी भइसक्यो।
सेकेन्ड क्लास अनि फर्स्ट।
छैटौँ त होइन त?
अहिले म सातौँ छु, अब नौ।
ए नौमा चाँडै देख्न पाइयोस्, खुसी देखियोस्, यही हो हाम्रो दसैँको शुभकामना।
आठौँ हुन्छ।
धन्यवाद अङ्कल।
खरको सबभन्दा कान्छी बुहारी होइन त?
नवदुर्गा
त्यसले अट्याक गरिहाल्छ है, तानिहाल्छ है।
मेरो पुन्टेलाई रोग ब्याध नलाओस्, ज्ञानी होस् है।
थोरै थोरै लगाइदिनु न।
म त हात मात्रै लैजान्छु, कहाँ बुढालाई त्यस्तो हुन्छ नि। ल ठुलो मान्छे बने है, रोग नलागोस्।
दसैँ लाग्यो।
लागेको छ।
नारायण भन्नु नमस्ते गर्यो, नमस्ते आमा भन्नु, नमस्ते हो।
त्यो नखाऊ ल। सुलममा जाऊ।
मैले अघि नै घरे कहाँ लिएर नि
भगवान् रक्षा गरून्।
साने ए जाने
डुम्रे आमाले फलाउन जाँदैन आएको। अब
मेरो भगवान्लाई रक्षा गरून्, भगवान्ले रक्षा गरून्।
आमालाई भनिदियो।
धेरै पढे मेरो छोराले, मेरो छोराले धेरै पढे है।
आमा नमस्कार नमस्कार। नमस्कार भनिदेऊ न आमालाई।
लिनुहोस् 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 ल, ल लिनुहोस् लिनुहोस्।
पुचुलियो
खालि लिनु भयो।
एक वर्ष हुन लाग्यो नि यो।
अस्ति एक वर्ष भयो 13 गतेबाट।
हो, दसैँ अगाडि जन्मियो त हो नि यो।
नमस्कार गरिदियो आमालाई। ल
कस्तो ज्ञानी ज्ञानी रहेछ भाइ, पर्दैन आमा भन्छ।
पैसा तिमीले चिनेको छैन।
हाम्रो त्यत्रो चाहिँ चिनेन नि, यसलाई त बेलै भएको हो। उसले चिन्न जाने बल्ल अलिअलि चिन्न
आफै बाबा किनेर खान सक्ने भएपछि चाहिँ पैसाको महत्त्व हुन्छ यिनीहरूलाई।
हो, उसले आफै किन्न गए पनि नारायण भयो, उसले पैसा यो भन्ने चिने छैन।
हजुर हजुर।
दाइ सर्ट हो कि लाने?
पैसा किन फाल्ने त आमालाई?
दुध खाँदैन एक गिलास।
आमा,
नानी, नानी, बा, अहिले
एक गिलास दुध।
यतिकै त जानै हुँदैन।
सानो माया, नानी, नारायण, बुहारीको। सुन एउटा कुरा, नरियो यो यति खान नसक्ने अवस्था छ, तपाईँले खा भन्नुभयो भने त अहिले चाहिँ गाह्रै यो सधैँ नै दिए जस्तो हुन्छ। ल हामी त यति भन्दै नमस्कार।